Hello everyone, welcome back. I was doing a set of videos on Nepali essays and stories, and here is one more Nepali essay, okay? So this is about the seasons. Let's begin. So seasons in Nepal are called Ritu. So Ritu or Rituharu, Rituharu would be the plural, but Ritu also can mean both singular and plural, okay? नेपालमा छवटा ऋतुहरू हुन्छन्। बसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर। नेपालमा छवटा ऋतुहरू हुन्छन्। बसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर। So one note here, the translations I have for the name of the seasons, they are the closest ones, okay? Basant ऋतु चैत वैशाखमा पर्छ। बसन्त ऋतु चैत वैशाखमा पर्छ। So in terms of how to match the months with the seasons, so there are 12 months and 6 seasons, so basically 2 months per season. And spring is the last month of the calendar for Nepali calendar, and that is Chait, and that usually is mid-March to mid-April, and Baisakh is mid-April to mid-May. So it's basically mid-March to mid-May is considered spring or Basanta. Okay. बसन्त ऋतुमा मौसम हरेक दिन न्यानो हुँदै जान्छ। बसन्त ऋतुमा मौसम हरेक दिन न्यानो हुँदै जान्छ। रुखमा पालुवा पलाउँछन् र थरी थरी फूल फुल्छन्। रुखमा पालुवा पलाउँछन् र थरी थरी फूल फुल्छन्। वरिपरि हरियाली र चराचुरुङ्गीको चिरिबिरीले वातावरण रमणीय हुन्छ। वरिपरि हरियाली र चराचुरुङ्गीको चिरिबिरीले वातावरण रमणीय हुन्छ। जेठ र असारलाई ग्रीष्म ऋतु भनिन्छ। जेठ र असारलाई ग्रीष्म ऋतु भनिन्छ। ग्रीष्म ऋतुमा नेपालको तराई भेगमा असाध्यै गर्मी हुन्छ। ग्रीष्म ऋतुमा नेपालको तराई भेगमा असाध्यै गर्मी हुन्छ। हिमाली भेगमा भने यति बेला न्यानो र रमाइलो हुन्छ। हिमाली भेगमा भने यति बेला न्यानो र रमाइलो हुन्छ। वर्षा ऋतु साउन र भदौमा पर्छ। वर्षा ऋतु साउन र भदौमा पर्छ। बङ्गालको खाडीबाट आएको मनसुन हावाले गर्दा लगातार पानी पर्छ। बङ्गालको खाडीबाट आएको मनसुन हावाले गर्दा लगातार पानी पर्छ। वर्षायाममा खेतमा धान रोपिन्छ। वर्षायाममा खेतमा धान रोपिन्छ। So in Nepal there are two kinds of fields. Khet is the irrigated field where rice is planted, and the non-irrigated one is called Bari, which you will see in later slide. So Bari is non-irrigated and it's usually used for millet. शरद ऋतु दसैँ, तिहार, छठ आदि चाड र खुसियालीको समय हो। शरद ऋतु दसैँ, तिहार, छठ आदि चाड र खुसियालीको समय हो। खेतमा धान र बारीमा कोदो पाक्दै हुन्छन्। खेतमा धान र बारीमा कोदो पाक्दै हुन्छन्। So you see here, खेतमा धान, खेत is the irrigated one, बारी is the non-irrigated one, and then कोदो is millet. साथै ढकमक्क फुलेका फूल र लटरम्म फलेका फलले धरती सुन्दर देखिन्छ। साथै ढकमक्क फुलेका फूल र लटरम्म फलेका फलले धरती सुन्दर देखिन्छ। शरद ऋतु असोज र कार्तिकमा पर्छ। शरद ऋतु असोज र कार्तिकमा पर्छ। त्यसपछि मङ्सिर पुसमा हेमन्त ऋतु आउँछ। त्यसपछि मङ्सिर पुसमा हेमन्त ऋतु आउँछ। किसानहरू यति बेला बाली भित्र्याउँछन् र केही समय आराम गर्छन्। किसानहरू यति बेला बाली भित्र्याउँछन् र केही समय आराम गर्छन्।
हेमन्त ऋतुमा अलिअलि जाडो भए पनि घाम लाग्ने हुनाले रमाइलो हुन्छ। हेमन्त ऋतुमा अलिअलि जाडो भए पनि घाम लाग्ने हुनाले रमाइलो हुन्छ। शिशिर ऋतु माघ र फागुनमा पर्छ। शिशिर ऋतु माघ र फागुनमा पर्छ। शिशिर ऋतुमा जाडो हुन्छ र पानी खासै पर्दैन, त्यसैले रुखहरू उजाड हुन्छन्। शिशिर ऋतुमा जाडो हुन्छ र पानी खासै पर्दैन, त्यसैले रुखहरू उजाड हुन्छन्। शिशिर ऋतुमा हिउँमा खेल्न भने रमाइलो हुन्छ। शिशिर ऋतुमा हिउँमा खेल्न भने रमाइलो हुन्छ। The whole text once, okay. नेपालमा छवटा ऋतुहरू हुन्छन्: वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर। वसन्त ऋतु चैत वैशाखमा पर्छ। वसन्त ऋतुमा मौसम हरेक दिन न्यानो हुँदै जान्छ। रुखमा पालुवा पलाउँछन् र थरीथरी फूल फुल्छन्। वरिपरि हरियाली र चराचुरुङ्गीको चिरिबिरीले वातावरण रमणीय हुन्छ। जेठ र असारलाई ग्रीष्म ऋतु भनिन्छ। ग्रीष्म ऋतुमा नेपालको तराई भेगमा असाध्यै गर्मी हुन्छ। हिमाली भेगमा भने यति बेला न्यानो र रमाइलो हुन्छ। वर्षा ऋतु साउन र भदौमा पर्छ। बङ्गालको खाडीबाट आएको मनसुन हावाले गर्दा लगातार पानी पर्छ। वर्षायाममा खेतमा धान रोपिन्छ। शरद ऋतु दशैं, तिहार, छठ आदि चाड र खुसियालीको समय हो। खेतमा धान र बारीमा कोदो पाक्दै हुन्छन्। साथै ढकमक्क फुलेका फूल र लटरम्म फलेका फलले धरती सुन्दर देखिन्छ। शरद ऋतु असोज र कार्तिकमा पर्छ। त्यसपछि मङ्सिर पुसमा हेमन्त ऋतु आउँछ। किसानहरू यति बेला बाली भित्र्याउँछन् र केही समय आराम गर्छन्। हेमन्त ऋतुमा अलिअलि जाडो भए पनि घाम लाग्ने हुनाले रमाइलो हुन्छ। शिशिर ऋतु माघ र फागुनमा पर्छ। शिशिर ऋतुमा जाडो हुन्छ र पानी खासै पर्दैन, त्यसैले रुखहरू उजाड हुन्छन्। शिशिर ऋतुमा हिउँमा खेल्न भने रमाइलो हुन्छ। Okay, see you next time.